हरेक अपराधको अपरेसन हतकडी। नमस्कार। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। चेलीबेटीको विशेष पर्व तीज नजिकिँदैछ। उनीहरूलाई पहेँलो सुनका पहिरनमा सजिने मनोकांक्षाले कज्याएको हुनुपर्छ। तपाई पनि गहनाहरूको लागि सुन किन्ने मनसायमा हुनुहुन्छ भने हतार नगर्नुहोला, बरु ध्यान पुर्याउनुहोला। सुनको सिजनमा विभिन्न प्रलोभनमा परी ठगी गर्नेहरू पनि सलबलाउन थालेका छन् सहरमा। यस्तो भइरहेका छन् कि सुन साटिदिने, सस्तोमा सुन मिलाइदिने वा सक्कली सुन भन्दै नक्कली सुन भिराउने गिरोह तपाई हाम्रो गाउँघर र सहरमा घुमिरहेका छन्। अक्सर अपराधमा संलग्न हुनेहरू भिन्न परिवार र पृष्ठभूमिका हुन्छन्। एउटै परिवारभित्रका सदस्यहरू बिरलै मात्र एउटै अपराधमा लागेका हुन्छन्। अर्थात् अग्रजले पछिल्लो पुस्तालाई सकारात्मक बाटोमा डोराएको हुन्छ। रोचक के छ भने यस घटनामा श्रीमानले श्रीमतीलाई आपराधिक कार्यका लागि आफ्नो सहयोगी बनाएका छन्। प्रहरीले यस्तै अपराधमा सक्रिय दुईजनालाई सार्वजनिक गरेको छ। क्राइम डिभिजन हनुमान ढोकाले सुन ठगीमा संलग्न भएको अभियोगमा श्रीमान श्रीमतीको एक जोडीलाई पक्राउ गरेको छ।
सुनको अस्थिर भाउले मानिसमा चासो र रुचि बढाएको छ। एकै तोला भए पनि आफ्नो रुचिको डिजाइनमा गहना लगाउने महिलाहरूको मोहले गर्दा पनि यसको महत्त्व दिन प्रतिदिन बढ्दो छ। विवाह, भोज तथा विभिन्न उत्सवहरूमा छात्रिने प्रचलन बढ्दै जाँदा सुन्दर पहिरनमा महिलाहरू सुनका गहनाहरू शिरोधार्य गर्न लालायित हुन्छन्। महिलाहरूको विशेष उत्सव तीज नजिकिँदैछ। सुनको कारोबार पनि महिलाहरूको विशेष उत्सव तीज नजिकिँदैछ। सुनको कारोबार पनि बढिरहेको छ। यही सँगै सुनमा ठगी जस्ता अपराधहरू पनि वृद्धि हुँदै गएको छ। सायद तपाई पनि सुन किन्ने ध्याउनमा हुनुहुन्छ। त्यसो हो भने ख्याल गर्नुहोला, तपाईलाई विभिन्न बहानामा कसैले ठग्न सक्छन्। पहेँलो धातु देखाएर सुन भनी ठग्ने एक जोडीलाई प्रहरीले सार्वजनिक गरेको छ। अपराध महाशाखा हनुमान ढोकाले सुन साट्ने बहानामा ठगी गर्ने काभ्रे पलाञ्चोकका लक्ष्मी लामा र ताप्लेजुङका कर्णध्वज लिम्बूलाई नक्कली धातुसहित पक्राउ गरिएको हो। काठमाडौँ महानगरपालिका 34 कोटेश्वर निवासी लक्ष्मण खड्कालाई असार 30 गते एक अपरिचित व्यक्तिले फोन गर्यो। आवाज थियो महिलाको। महिलाको आवाजले खड्का दङ्गिए। 9860821682 मोबाइल नम्बर बाहक अपरिचित महिलाको निरन्तर फोनले उनीहरू नजिकिँदै गयो। क्रमशः भेटघाट बाक्लिन थालेसँगै महिलाले खड्कालाई आफूसँग अवैध सुन भएको जानकारी गराई। सम्बन्ध व्यापारतर्फ मोडियो। आफूसँग पर्याप्त सुन भएको तर बिल नहुँदा बिक्री गर्न नपाएकोले सस्तोमा दिने महिलाले प्रलोभन देखाई। खड्का झनै दङ्गिए। महिलाको प्रस्तावमा कोटेश्वर निवासी खड्का राजी भयो। त्यतिन्जेल उनीहरू धेरै नजिक भइसकेका थिए। ओह्रालो लाग्दै गरेको सुनको भाउप्रति उसलाई कुनै प्रभाव भएन, किनभने जम्मा 25,000 तोलामा उसलाई आवश्यक सुन उपलब्ध गराउने महिलाको बाचा थियो। सुनको नमुना समेत देखाइन् महिलाले।
खड्काले सुनको स्याम्पल पसलमा ल्याएर चेक जाँच गराउँदा सुन सक्कली भएको प्रमाणित भयो। महिलाप्रति विश्वास थप बढ्न गयो लक्ष्मणको। त्यसपछि महिलासँग भएको पहेँलो धातु खड्काले 5,50,000मा खरिद गर्यो। उनले त्यसैमा नाफा देख्यो। पसलसम्म पुग्ने र दोब्बर मूल्यमा सुन लिनुपर्ने झन्झटबाट मुक्ति थियो त्यो उनको। जब खड्का घर पुगे आफूले सस्तोमा खरिद गरेको सुन सुन भएकोमा शङ्का लाग्यो उनलाई। धातुको सबै भाग निहाल्दा प्रमाणित भयो त्यो सुन थिएन। आफू ठगिएको थाहा भएपछि यिनले क्राइम डिभिजनमा उजुरी गरेका थिए।
सुनको एउटा ढिक्काबाट सानो टुक्रा जहाँ उसलाई थाहा थियो कि त्यो भागमा चाहिँ सुनै छ भन्ने कुरा थाहा थियो, त्यही भाग चाहिँ सानो काटेर उसलाई दियो। दिएपछि उसले जाँच्न गयो, जाँच्न जाँदाखेरि सुनै हो भन्ने कुराहरू उसलाई विश्वास भयो। विश्वास भइसकेपछि उसले किन्यो सुनको ढिक्का। सुनको ढिक्का किन्दाखेरि खालि एउटा सानो भागमा मात्रै सुन राखेर अरू सबै भागमा चाहिँ पहेँलो धातु राखेर 5,50,000 रुपियाँ ठगी गर्ने काममा संलग्न अन्जना तामाङ भन्ने लक्ष्मी लामा र कर्णध्वज लिम्बूलाई पक्राउ गरिएको छ।
प्रहरीलाई यो केस नौलो थिएन। यसअघि पनि सुनका नाममा ठगी गरिएका रिपोर्टहरूको अध्ययन प्रहरीले विभिन्न कालखण्डमा गरिसकेको थियो। पीडित खड्काबाट रकम ठग्ने व्यक्ति पनि अपरिचित थिएन। मोबाइल नम्बर समेत उनलाई जानकारी थियो। महाशाखाको एक टोली अभियुक्तको खोज तलासमा खटियो। घटनाको विस्तृत अध्ययन पश्चात प्रहरीलाई अभियुक्तहरूसम्म पुग्न कुनै कठिनाई भएन। प्रहरीसँग ठगीका प्रमाण र अभियुक्तसम्म पुग्ने आधार पर्याप्त भइसकेको थियो। साउन 11 गते पर्न आएको रिपोर्ट अनुरूप फलो गर्दै जाँदा प्रहरीले एक सातापछि अर्थात् साउन 19 गते मङ्गलबार जमलबाट बा 69 प 861 नम्बरको स्कुटी सहित अपराधमा संलग्न भएको एक जोडीलाई पक्राउ गर्न प्रहरी सफल भयो। त्यही महिला थिइन् जसले कोटेश्वरका खड्कालाई असार 30 गते फोन गरेकी थिइन्। उनी थिइन् काभ्रे पलाञ्चोक कानपुर गाविस 6 घर भई घट्टेकुलो बस्दै आएका 29 वर्षीय लक्ष्मी लामा। उनका समूहमा अर्का सदस्य थिए आफ्नै श्रीमान, अर्थात् ताप्लेजुङ फुकुम्बा 6 घर भई सँगै बस्दै आएका 42 वर्षका कर्णध्वज लिम्बू। उनीहरूबीच 7 वर्ष अघि विवाह भएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट ठगी गरेका रकम एपेक्स विकास बैङ्कमा जम्मा गरेका थिए उनीहरूले। श्रीमती लक्ष्मी लामाको खातामा उनीहरूले 3 लाख रुपैयाँ जम्मा गरेको प्रहरीको भनाइ छ। यसअघि नै उनीहरूले पाँचथर पन्थमी 8 का शकुन्तला योङयाललाई गोकर्ण रिसोर्ट नजिक जङ्गलमा लगेर त्यही प्रकारका पहेँलो धातु देखाई 8 लाख रुपैयाँ ठगी गरिसकेका थिए, जसको महाशाखामा रिपोर्ट पर्न आएको र अध्ययन भइरहेको प्रहरीले जानकारी दिएको छ।
लोभले लाभ, लाभले विलाप। यस घटनाले नेपाली टुक्काको चरितार्थ गरेको छ कोटेश्वर निवासी लक्ष्मण खड्कालाई। थोरै रकममा धेरै परिणामको सुन हात पार्न खोज्दा उनको खल्तीको रकम त स्वाहा भयो नै, अपरिचित व्यक्तिसँग सम्बन्ध बढाउँदा अनावश्यक झमेला समेत सामना गर्नु पर्यो। तर यस घटनाले तपाईँ हामीलाई सुनको बहानामा हुन सक्ने ठगीप्रति भने सजग बनाएको छ। विशेष चाडपर्वहरू नजिकिँदै गर्दा सुन्दरतालाई थप माहिर बनाउन सुनका गरगहनाहरूमा सजिने हाम्रो प्रचलन र बढ्दै गएको सुन सम्बन्धी अपराधहरूलाई निराकरण गर्न पहिला त हामी स्वयं सचेत रहन जरुरी छ। तर न अनुसन्धान प्रभावकारी छ न त कानुनले नै अपराधीलाई कडा कारबाही गर्न सक्छ। यसपछि हिमाली हिरा कब्जा गर्ने लुटेरा र प्रहरी बीचको लुकामारी देखाउँछौँ ब्रेकपछि। हिमालका हिरा नामले परिचित यार्सा गुम्बा बहुमूल्य जडीबुटी हो, जुन देशको माथिल्लो हिमाली भेगमा पाइन्छन्। नेपालमा यो जडीबुटीको कारोबार वैध मानिन्छ। वैधानिक रूपमा कारोबार हुँदा वर्षेनी करोडौं रुपैयाँको राजस्व सङ्कलन गर्ने यार्साको अवैध कारोबारले तस्कर मालामाल भइरहेका छन्। प्रत्येक वर्ष प्रहरीले सयौं किलो करोडौं मूल्य बराबरको यार्सा बरामद गर्दै आएको छ। अर्थात् यार्साको अवैध कारोबार भइरहेको छ। बहुमूल्य जडीबुटी भएका कारण यार्साको चोरी, लुटपाट, ठगी र कारोबारीको हत्या समेत हुने गर्छ। त्यसैले बझाङ प्रहरीले यार्सा गुम्बा टिप्न जानेहरूको सुरक्षाका लागि यसपटक पनि 40 जनाको प्रहरी टोली लेकतिर पठाएको छ। तैपनि अझै रोकिएको छैन यार्साको चोरी लुटपाटको श्रृङ्खला।
हिमालका हिरा नामले परिचित यार्सा गुम्बा बहुमूल्य जडीबुटी हुन्। हिमाली भेगमा पाइने यो जडीबुटीको कारोबार वैध मानिन्छ। यसले वर्षेनी करोडौं रुपैयाँको राजस्व सङ्कलन हुने गर्छ। तर राजस्व छली गर्दै अवैध रूपमा बेचबिखन गर्ने गिरोहले यार्सा गुम्बाको तस्करी गर्दै आएका छन्। महानगरीय प्रहरी वृत्त बौद्धले एक समूहलाई पछ्याइरहेको थियो विशेष सुराकीको आधारमा। अवैध रूपमा यार्साको किनबेच भइरहेको भन्ने सूचनाको आधारमा छापा मार्दा प्रहरीले गत शुक्रबार अर्थात् साउन 20 गते 5 जनालाई पक्रन सफल भयो। प्रहरी नियन्त्रणमा पर्ने सबै 29 वर्ष मुनिका थिए युवाहरू। उनीहरूलाई प्रहरीले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित बौद्ध सिद्धार्थ हल नजिक गल्लीबाट नियन्त्रणमा लिएको हो।
बौद्ध एरियाको सिद्धार्थ हल नजिकमा एर्सा गुम्बाको अवैध कारोबार हुँदैछ भन्ने खबर आउन साथ यस हाम्रो वृत्तबाट प्रहरी टोली सही साहबकै कमान्डमा खटेर गएको थियो र त्यसमा चाहिँ के देखियो भन्दा उहाँहरूको गैर कानुनी कारोबारमा संलग्न भएको पाइयो र हामीले पक्राउ गरेका छौँ।
काठमाडौँ प्रहरीले बा 69 प 8105 नम्बरको स्कुटीबाट 874 ग्राम यार्सा गुम्बासहित यसको अवैध कारोबारमा संलग्न रहेको अभियोगमा यी 5 जनालाई पक्राउ गरेको छ। बिना इजाजत खरिद बिक्रीमा सहभागी भएको भन्दै बौद्ध प्रहरीले काभ्रे मेछो पौवा 7 का 27 वर्षीय प्रवेश तामाङ, मकानपुर धियाल 5 का 27 वर्षीय भीमबहादुर तामाङ, दोलखा जिल्ला सुन्द्रावती 2 का 25 वर्षीय सन्तोष सेढाईलाई पक्राउ गरेको छ। यार्सा गुम्बाको ओसार पसार समूहमा संलग्न भई फरार रहेका 19 वर्षीय जगत जोशी र 18 वर्षका सुदर्शन थापालाई प्रहरीले भोलिपल्ट 23 गते पक्राउ गरेको हो। उनीहरू दुवै झापाका हुन्। सुदर्शन झापा बाहुनदागी 3 का र सापकोटा खुदुनाबारी 2 का स्थायी बासिन्दा हुन्। प्रहरीले पक्राउ गरेका 17 देखि 29 वर्ष उमेरका युवाहरूमा त्रास र भयको कुनै सङ्केत देखिँदैनथ्यो, न शरम नै, बरु आफूहरूलाई साथीहरूले प्रलोभनमा पारेको बताउँदै थिए एक अभियुक्त। इजाजत बिनाको जडीबुटी खरिद बिक्रीमा संलग्न भएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
कारोबारमा यिनीहरू माथिका ठुलै गिरोहको संलग्नता रहेको भन्दै थप अनुसन्धान भइरहेको छ। तहगत रूपमा यार्साको ओसार पसार तथा कारोबार भइरहेको हुन सक्ने औल्याउँदै पक्राउ परेकाहरू तल्लो तहका भएको प्रहरीको आशंका छ। यार्साको कारोबार अवैध भने होइन, राज्यलाई राजस्व बुझाएमा वैध मानिन्छन्, तर उनीहरूले बिना कागजात यार्सा डिल गरिरहेको प्रहरीको भनाइ छ। कुहिएको भन्दै उनीहरूले 2 लाखमा लिएर यार्सा मिले मतोमा 4 लाखमा बेच्ने तयारी गरिरहेको डिएसपी रेग्मीले जानकारी दिनुभयो। प्रहरीले राजस्वको कागजात र प्रमाण ल्याए कानुनी कारबाही घट्न सक्ने भनी सचेत पनि गराएको छ। तर कुनै कागजात नदेखिएपछि यिनीहरूलाई वन ऐन 2049 अनुसार कारबाही हुनेछ।
यो त टोटल्ली वन अन्तर्गत पर्छ। हामीलाई चाहिँ पक्राउ गर्ने बरामद गर्ने अधिकार छ। हामीले पक्राउ गरेर बरामद गरेर प्रक्रिया पुर्याएर हामीले वन कार्यालयलाई बुझाउँछौँ। वनबाटै उहाँहरूलाई आवश्यक कारबाही हुन्छ।
यार्सा गुम्बाको अवैध कारोबार, लुटपाट तथा ठगी हुँदै आइरहेको यदाकदा समाचारहरू नआएको भने होइन। प्रहरीले तहगत रूपमा अवैध कारोबार हुन सक्ने आशंकामा थप अनुसन्धान गरिरहेको छ।
बैंक ह्याकिङ गर्न सिङ्गापुरमा एटिएमका प्लेटहरू सजिलै किन्न पाइन्छन्। ती प्लेट भारतमा ल्याई पिनकोडहरूको प्रिन्ट गरिन्छ र देशभर र भारतबाटै तपाईँको रकम खिच्न सकिन्छ। कैयौँ खाताहरूबाट पैसा चोरी भइरहेका छन्, तर नाम बदनाम हुने डरले बैंकहरू गुपचुप ढाकछेप गर्दैछन्। एटिएम फ्रडका वारदातलाई बैंकले सार्वजनिक गर्ने हिम्मत गर्न सक्दैन। प्रहरीलाई एटिएम फ्रडको सूचना आउँछ, तर बेइज्जत हुने डरले बैंकले नै डाकछेप गर्छ। विकसित मुलुकहरूका बैंकले आफ्नो एटिएम सिस्टम र कानुन मजबुत बनाएपछि अब ह्याकरहरूको नजर दक्षिण एसियाली अविकसित मुलुकहरूका बैंकमा परेको छ। कुनै कुनाबाट ह्याकिङ र फिसिङ गरी उनीहरूले तपाईँको पैसा तानिरहेका छन् र पछिल्लो केही समय यता बैंकिङ फ्रडका वारदातहरू बढेका छन्। यसपछि अपराधको अभियोगमा पक्राउ परेका श्रीमान श्रीमतीलाई देखाउँछौँ ब्रेकपछि। बैंकमा रकम जम्मा गरेर ढुक्क हुनुभएको छ भने तपाईँको धड्कन बढ्न सक्छ, किनकि तपाईँले खातामा जम्मा गरेको रकम अरूले नै कुम्ल्याइसकेको हुन सक्छ। तुरुन्त खाताको हिसाब किताब गर्नुहोला। देशका प्रतिष्ठित भनिएका बैंकका खाताहरूबाटै करोडौं रुपैयाँ गायब भएका छन्। बैंक खाता तपाईँको नाममा छ। अटोमेट टेलर मेसिन एटिएम र पिनकोड पनि तपाईँसँगै सुरक्षित होला, तर रकम गायब हुन सक्छ। एटिएम कार्डको पिनकोड चोरी भइसकेको हुन सक्छ र नक्कली एटिएम बनाएर तपाईँको खाताबाटै पैसा चोरिएको हुन सक्छ। कतै तपाईँ कंगाल अपराधी मालामाल त भएका छैनन्।
यिनीहरू एटिएम फ्रड हुन्। भारतको बिहार पूर्वी चम्पारण मोतिहारी जिल्लाका दारोपा थाना पुरैनिया ग्राम पञ्चायतका भूषण पाण्डे र दिलीप कुमार यादव पोखरा र वीरगञ्ज क्षेत्रमा रहेका नबिल बैङ्क शाखामा आउने ग्राहकहरूलाई सघाउने निहुमा ठगी गर्दै आएका थिए। बैङ्क परिसरमा भेटिने युवकहरूले पैसा निकाल्न सहयोग गर्ने भन्दै एटिएम बुथमा सँगै प्रवेश गरी एटिएम नम्बर पत्ता लगाई ठगी गर्दै आएको अभियोगमा क्राइम डिभिजन काठमाडौँले यिनीहरूलाई पक्राउ गरेको छ।
पोखरा र वीरगञ्जका नबिल बैंक शाखाका ग्राहकले आफ्ना रकम गायब भएको भन्दै केन्द्रीय कार्यालय समक्ष गुनासो गरे। बैंकमा राखिएको पैसा हराएको ग्राहकहरूले प्रहरी समक्ष उजुरी दिई अनुसन्धानका लागि आग्रह गरे। बैंकिङ क्षेत्रको क्रमशः टाउको दुखाइ बन्दै गएको अनधिकृत रकम स्थानान्तरणको पछिल्लो निशाना नबिल बैंक भएको थियो। ग्राहकहरूमा विश्वसनीयता घट्ने आशंकामा बैंकहरूले यस्ता अपराधलाई गोप्य राख्ने अभ्यासलाई नबिल बैंकले यो पटक लुकाएर राख्न चाहेन, प्रहरीलाई खबर गर्ने निधो गर्यो। पीडित ग्राहकहरूले दिएको घटना विवरण र सीसीटीभीको दृश्यहरू प्रहरीलाई थमायो। बैंकले थप सहयोग गर्यो अनुसन्धानमा। नेपाल प्रहरीले अपराध महाशाखाको पिलर 5 का प्रहरी निरीक्षक पशुपति कुमार रायको कमान्डमा एक प्रहरी टोली परिचालन गर्यो। टोलीको अनुसन्धानबाट एटिएम र इन्टरनेट अनलाइन बैंकिङ मार्फत पोखरा तथा वीरगञ्जका शाखाहरूबाट पटक पटक रकम निकालेको पुष्टि भयो। त्यसपछि प्रहरी अभियुक्तहरूको खोजीमा लाग्यो। डिप्लोमा अध्ययन गरिरहेका भारतीय विद्यार्थीहरूलाई नेपालमा केही ट्रायल गर्ने सोच आयो। नेपालको सुरक्षा व्यवस्था कडा छैन या नेपालीहरू आफ्ना बारे खासै ख्याल गर्दैनन् भन्ने मनसाय भने उनीहरूको थिएन। केवल उनीहरूलाई पैसा चाहिएको थियो। नेपालका बैंकिङ प्रणालीका सम्बन्धमा अपनाइएको सुरक्षा रणनीति र सेवाग्राहीका सचेतना उनीहरूको पहिलो निशाना बने। ट्रायल मार्दा सफल भएको उनीहरूको भनाइ थियो।
एटिएम बुथमा हेर्दाखेरि हामीले यहाँ चाहिँ त्यति सेक्युरिटी देखेनौँ, कोही मान्छे गार्ड गरेको चाहिँ भेटिएन र चाहिँ ढोका पनि खुला हुने र मान्छेको आवजावत गरिराख्दाखेरि कोही मान्छे दुईवटा पस्दाखेरि पनि कसैले चाहिँ किन पस्यो, म चाहिँ मेरो पैसा निकाल्दैछु भनेर चाहिँ तुरुन्तै त्यसलाई विरोध पनि नगरेको देखिसकेपछि यो काम गर्न सकिन्छ कि भनेर उनीहरूले सुरुमा चाहिँ ट्राई गरेका रहेछन् र ट्राई गरिसकेपछि त्यसमा सफल भएपछि यस्तै काम गर्नको लागि उनीहरू चाहिँ पोखरासम्म पुगेको र वीरगन्जमा पनि एटिएमको चाहिँ कार्ड नम्बर र चाहिँ त्यसको चाहिँ पिनकोड प्रयोग गरेर अनलाइन नै मनी ट्रान्सफर गरेको अपराध गरेको चाहिँ भेटिन्छ।
अभियुक्तहरू यादव र पाण्डे भारत बिहारको एकै स्थानका बासिन्दा पनि हुन्। यिनीहरू वीरगञ्ज उपमहानगरपालिका 1 स्थित छपकैयामा बस्दै आएका थिए। पाण्डे वीरगञ्जमा रहेको एक औषधि पसलमा कम्प्युटर अपरेटरको रूपमा कार्यरत थिए। पाण्डेसँग मिलेर बैंकका एटिएम फ्रड गरी पैसा निकाल्न सकिने नसकिने जाँच गर्न यादव नेपाल आएका थिए। पैसा निकाल्न सकिने देखिएपछि एटिएम कारोबार नै अपराधको केन्द्र हुने यिनीहरूले तय गरेका थिए। यादव र पाण्डेले जिम्मेवारी बाँडे। एकजना एटिएम बुथ बाहिर बस्ने र अर्को प्रयोगकर्तासँगै भित्र प्रवेश गर्ने।
जहाँनिर एटिएम बुथ छ, एटिएम बुथनिर चाहिँ दुईजना व्यक्तिहरू मिलेर जाने, एकजनाले चाहिँ बाहिरपट्टि बसेर चाहिँ एटिएम प्रयोगकर्ताको कार्ड नम्बर के हो त्यो चाहिँ रिड गर्ने, अर्को एकजना व्यक्ति फेरि एटिएम बुथभित्रै प्रवेश गर्ने, भित्र प्रवेश गर्ने र उसले के भन्ने भने जसले चाहिँ सक्कली जुन एटिएम प्रयोगकर्ता हो उसलाई चाहिँ मैले यो एटिएम कसरी झिक्ने हो, कसरी निकाल्ने हो, पैसा निकाल्न के के गर्नुपर्छ भनेर उसलाई अल्मल्याउने र अल्मल्याइसकेपछि उसले कहाँ कहाँ टाइप गर्यो, के के कुन कुन नम्बर त्यो डिजिटहरूलाई चाहिँ टाइप गर्यो त्यो कुरा याद गर्ने। एउटाले चाहिँ बाहिरबाट कार्ड रिड गर्ने, एउटा भित्रै पसेर चाहिँ उसलाई चाहिँ आफूलाई चाहिँ एटिएमबाट पैसा झिक्न नआएको बहाना बनाएर भित्रपट्टि उसले चाहिँ कुन कुन नम्बर टाइप गर्छ त्यो चाहिँ जानकारी लिने।
नेपालमा एटिएम बुथ खुल्ला रहने, सुरक्षा गार्ड नहुने र भित्र प्रवेश गर्दा पनि प्रयोगकर्ताहरूले कुनै रोकटोक नगर्ने भएपछि एटिएमबाट हुने कारोबारमा सहजता देखे उनीहरूले। दुईमध्ये एकजना आफ्नो एटिएम नचलेको, पैसा नआएको या म सघाइदिन्छु भन्दै एटिएम प्रयोगकर्तासँग भित्र छिरेर उसलाई भुल्याउने र उनको पिन नम्बर अनुमान गर्ने र बाहिर रहेकाले प्रयोगकर्ताको एटिएम नम्बर टिप्ने गर्न थाले। प्राप्त नम्बर अनुसार अनलाइन मार्फत रकम स्थानान्तरण गर्ने जस्ता अनधिकृत रूपमा कारोबार लम्ब्याउन थालेका थिए उनीहरूले।
एटिएमको चाहिँ पिनकोड र एटिएम कार्डको नम्बर लिएर त्यो लिएपछि त्यसलाई चाहिँ अनलाइन मार्फत सम्बन्धित व्यक्तिकोमा भएको जुन रकम छ रकमलाई चाहिँ ट्रान्सफर गरिदिने।
यस क्रममा उनीहरूले वीरगञ्ज, पोखरा लगायतका स्थानहरूमा रहेको एटिएम बुथबाट पैसा आफ्नो खातामा जम्मा गरिसकेका थिए। बैंकप्रति ग्राहकहरूको विश्वास गुम्ने भएले बैंकहरू यस्ता घटनाहरू बाहिर ल्याउन चाहँदैनन्। यस्ता प्रवृत्तिले पनि अपराधीहरूको मनोबल माथि उठ्ने गरेको महाशाखा प्रमुख एसपी प्रकाश अधिकारी बताउनुहुन्छ। तर यस घटनाको अध्ययनमा प्रहरीलाई नबिल बैंकले सहयोग गरेको प्रहरीको भनाइ थियो।
यस्ता किसिमका ठगी कामहरू भइरहेछन्। ठगी भएको सम्बन्धमा नि ब्याङ्कले पनि सूचना दिनलाई चाहिँ अलिकति आनाकानी गरिरहेको हामीलाई चाहिँ आभास भइरहेको, किनभने त्यो ब्याङ्कसँग पनि ब्याङ्कको एउटा क्रेडिबिलिटीको विषयमा पनि कुनै प्रश्न उठ्ला केही होला भन्ने हिसाबबाट पनि आइरहेछ। तर अहिले यो पछिल्लो पटक के आयो भने नबिल ब्याङ्क स्वयं आफैले हाम्रो चाहिँ एटिएम कार्डको चाहिँ यसरी चाहिँ नक्कली व्यक्तिले मनी ट्रान्सफर गरिरहेको छ, यस सम्बन्धमा अनुसन्धान गरिदिनु पर्यो भनेर चाहिँ हामीलाई उजुरी पनि गर्नुभएको थियो र उहाँहरूले यो अनुसन्धानको लागि सहयोग पनि गर्नुभएको थियो।
उनीहरू ल्यापटप, इन्टरनेट डाटा कार्ड र मोबाइल सहित प्रहरी फन्दामा परे। अरूका रकम सहज रूपमा आफ्नो बनाउन लागि परेका उनीहरू हतकडीमा बाँधिएका छन् यतिबेला।
यार्सा मात्र होइन, यार्सा टिप्न जाने न्युमा तस्करहरूले लेकाली भेगका डाँफे, कस्तुरी, मृग, घोरल जस्ता लोप उन्मुख वन्यजन्तुको शिकार गर्छन्। अर्कोतर्फ यार्सा गुम्बा कटुकी वन लसुन अवैध तरिकाले ताक्लाकोट हुँदै चीनतर्फ तस्करी भइरहेको छ। जिल्लाका ग्रामीण भेगका अधिकांश गाविसहरूका मानिसहरू ससाना बालबच्चा लिएर 3 महिनाको लागि यार्सा टिप्न लेकतिर जाने गर्छन्। विद्यालयमा भर्ना हुने बेला अभिभावकहरूले बालबच्चा नै लेकतिर लिने गर्नाले यहाँका कतिपय विद्यालय असार महिनासम्म नै बन्द हुन्छन्। यार्सा गुम्बाको प्रति किलो 10,000का दरले राजस्व सङ्कलन गरिन्छ। राजस्व छली गर्ने, यार्साकै चोरी गर्ने गिरोहहरू सिजन लागेपछि लेकतिर जान्छन् र सुरु हुन्छ बहुमूल्य यार्सा कब्जा गर्ने खेल। अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।